नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। युवाहरूको लागि स्टार्टअप बिजनेसलाई प्राथमिकता दिन उद्योग मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। सबै प्रदेशमा व्यवसाय प्रवर्धन अभियान चलाउन आग्रह। राष्ट्रिय सभाका उम्मेद्वारको नाम सिफारिस गर्न प्रदेश कमिटिलाई एमालेको निर्देशन। प्रत्येक क्लस्टरबाट एक महिला सहित 3 जनाको नाम पठाउनु पर्ने। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा सुनवाई जारी। बहस सकिए आजै फैसला आउने सम्भावना। नेपाली बजारमा सुनको मूल्यमा पुनः कीर्तिमान। आज तोलामा 1300ले बढेर 1,22,000 रुपैयाँ कायम। र सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले हराउँदै कोशी प्रदेश प्रधानमन्त्री कप क्रिकेटको प्लेअफमा मधेसद्वारा लुम्बिनी 8 विकेटले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले युवाहरूको निम्ति स्टार्टअप बिजनेसलाई उच्च प्राथमिकता दिएर काम गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएका छन्। आज दिउँसो सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको मन्त्रालयगत छलफलमा प्रधानमन्त्रीले सो निर्देशन दिएका हुन्। छलफलमा उनले नवप्रवर्तनशील सोच र जोश भएका नव युवाहरूमा उद्यमशीलता प्रवर्धन गर्न बिजनेस सेन्टरको माध्यमबाट 7 प्रदेश केन्द्रित व्यवसाय प्रवर्धन अभियान सञ्चालन गर्न भनेका छन्। स्टार्टअप फन्डको समेत परिचालन गरी वर्षेनी कम्तीमा 20,000 युवाहरूको नवीनतम सोचाइलाई वस्तु र सेवा उत्पादनमा जोड्ने तथा स्वरोजगारी, स्टार्टअप र विभिन्न व्यवसायले सिर्जना गर्ने रोजगारी मापनको लागि जब मिटरको व्यवस्था गर्न विशेष योजना तयार गर्न समेत प्रधानमन्त्री दाहालको निर्देशन रहेको छ। प्रधानमन्त्रीले नेपाल सरकारका कूटनीतिक निकायलाई उद्योग तथा वाणिज्य प्रवर्धनमा केन्द्रित गर्नुपर्नेमा जोड दिँदै त्यसको लागि आवश्यक योजना, संयन्त्र र कार्यक्रम बनाएर अगाडि बढ्न निर्देशन दिए। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्योग तथा वाणिज्य प्रवर्धनका लागि विनियोजित रकम थोरै हुँदा निर्धारित कार्यक्रम सञ्चालन गर्न बाधा पुगेको बताउँदै त्यसको लागि सरकारकै तर्फबाट एकीकृत समाधान खोजिनुपर्ने बताए। मुख्यमन्त्री डाक्टर वैकुण्ठ अर्यालले प्रधानमन्त्रीको राष्ट्रको नाममा सम्बोधनमा समेटिएका विषयहरू कार्ययोजना बनाएर कार्यान्वयनमा जान निर्देशन दिँदै अब उपरान्त मन्त्रालयगत आँकडामा आधारमा मूल्याङ्कन हुने बताए। छलफलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, सदस्य डाक्टर रामकुमार फुयाल, अर्थ सचिव कृष्णहरि पुष्कर, प्रधानमन्त्री कार्यालयका सचिव एकनारायण अर्याल लगायतले विषय केन्द्रित धारणा राखेका थिए। राष्ट्रिय सभा निर्वाचनको लागि निर्वाचन आयोगले निर्वाचन अधिकृत नियुक्त गरेको छ। 7 प्रदेश राजधानीमा हुने निर्वाचनको लागि प्रदेश राजधानी रहेको जिल्लाका न्यायाधीशलाई निर्वाचन अधिकृतको जिम्मेवारी दिइएको छ। आयोगले जारी गरेको सूचना अनुसार कोशीमा मोरङ जिल्ला अदालतका न्यायाधीश दुर्गा प्रसाद ढुङ्गेल निर्वाचन अधिकृत छन्। त्यस्तै मधेसमा धनुषा जिल्ला अदालतका न्यायाधीश नारायण प्रसाद सुवेदी, बागमतीमा मकवानपुरका जिल्ला न्यायाधीश महेन्द्र बहादुर कार्की, गण्डकीमा कास्की जिल्ला अदालतका न्यायाधीश केशव प्रसाद बास्तोला निर्वाचन अधिकृत बनेका छन्। लुम्बिनीमा दाङ जिल्ला अदालतका न्यायाधीश कृपासुर कार्की, कर्णालीमा सुर्खेत जिल्ला अदालतका न्यायाधीश विष्णु प्रसाद अर्याल र सुदूरपश्चिममा कैलाली जिल्ला अदालतका न्यायाधीश ओम प्रकाश अर्याल निर्वाचन अधिकृत बनेका छन्। उनीहरूको नियुक्ति पुस 16 गतेदेखि लागू हुने आयोगले जनाएको छ। उनीहरूले 16 गते नै सम्बन्धित प्रदेशको प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्नुपर्नेछ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनको लागि यही पुस 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ताको तयारी छ। आगामी फागुन 20 गते राष्ट्रिय सभामा निर्वाचित 19 र राष्ट्रपतिबाट मनोनित एक सदस्यको कार्यकाल सकिँदैछ।
नेकपा एमाले एक साताभित्र राष्ट्रिय सभाका उम्मेद्वारको नाम सिफारिस पठाउन प्रदेश कमिटिहरूलाई निर्देशन दिएको छ। केन्द्रीय कार्यालयले खाली भएको समूहमा प्रत्येक क्लस्टरबाट एकजना महिला सहित 3 जनाको नाम सिफारिस गरी पठाउन प्रदेश कमिटिहरूलाई निर्देशन दिएको हो। माघ 11मा 19 राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। राष्ट्रिय सभामा एमालेका 17 सांसदमध्ये 9 सांसदको पद रिक्त हुँदैछ। यो चुनावसँगै 9 सांसदको एकै पटक पद समाप्त हुँदा एमाले 8 सांसदमा मात्र सीमित हुनेछ। गठबन्धन कायमै रहेमा एमाले 30 सिट संख्या यो चुनावबाट गुमाउने सम्भावना छ। एमालेबाट राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना र मनोनित सांसद विमला पौडेल राई सहित भैरव सुन्दर श्रेष्ठ, इन्दु कडरिया, कुमार दसौदी, दिपा गुरुङ, दिलकुमारी रावल थापा, नरपति लुहार, रामचन्द्र राईको पदावधि सकिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले बचतकर्ताले आफ्नो लगानीको एक एक पैसा प्राप्त नगरेसम्म लड्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै उनले अनावश्यक रूपमा सहकारीसँग आफ्नो नाम जोडेको उल्लेख गरेका हुन्। लामिछानेले बुटोलको सुप्रिमो सहकारीसँग आफ्नो कुनै संलग्नता नरहेको बताएका छन्। उनले सो सहकारीमा आफ्नो कुनै खाता नभएको, आफू बचतकर्ता पनि नभएको उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै लामिछानेले सञ्चार माध्यमले सहकारी घोटालामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता भन्ने खबरको खण्डन गर्दै लामिछानेले यस्तो बताएका हुन्। खबरमा नै सहकारीको रकम ट्रान्सफर गर्न सहकारीका कर्मचारीलाई लगाइएको लेखिएकाले आफू प्रत्यक्ष संलग्न नरहेको पुष्टि हुने लामिछानेको दावी छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक आजबाट सुरु भएको छ। बैठकमा दाहाल नेतृत्वमा सरकारको एक वर्षको कामको समीक्षा हुनेछ। बैठकमा मुख्य गरी मन्त्रीहरूका काम कारबाहीको समीक्षा गर्ने तयारी कंग्रेसको छ। बैठकमा महासमिति बैठकको तयारी र राष्ट्रिय सभा निर्वाचन लगायतका विषयमा पनि कुरा हुनेछ। 19 सेटको लागि हुन लागेको राष्ट्रिय सभा चुनावमा कंग्रेसले सत्ता गठबन्धनसँग तालमेल गर्ने तयारी गरेको छ। सो विषयमा पनि बैठकमा छलफल हुनेछ। कंग्रेसले फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा महासमिति बैठक गर्ने तयारी गरेको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक आज पनि जारी छ। हिजोदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा 15 जनाले विधान संशोधनको बारेमा आफ्नो धारणा राखेका थिए। विधानमाथि 11वटा प्रश्नावली बनाइएको र प्रत्येक सदस्यलाई सो विधानमाथि टिप्पणी गर्नको लागि 3-3 मिनेटको समय छुट्याइएको छ। 3 दिनसम्म चल्ने बैठकमा पार्टीको विधान हेरफेरमा छलफल हुनेछ। विधान संशोधनको लागि आगामी माघ 14 र 15 गते काठमाडौँमा राष्ट्रिय सम्मेलन गर्ने तय भइसकेको छ। बैठकमा पार्टी अध्यक्ष माधव नेपालले समसामयिक राजनीतिक प्रतिवेदन तथा महासचिव भूषालले सांगठनिक प्रतिवेदन पेश गरेका छन्। बैठकमा देशभर पार्टी संगठनको अवस्था, पार्टीको आन्तरिक विवाद, समसामयिक परिस्थितिबारे छलफल हुने नेताहरूले बताएका छन्। बैठकबाट प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर आवश्यक स्थानमा नेताहरूको जिम्मेवारी तोक्ने तयारी छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि पार्टीको तर्फबाट उम्मेद्वारको छनौटको लागि मापदण्ड तय गर्ने, संगठन विस्तार तथा पार्टीको आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्ययोजना पनि छलफलको सूचीमा छ। प्रदेश र स्थानीय सरकारको अधिकारको बाँडफाँडमा देखिएको समस्याबारे छलफल गर्न र संविधान कार्यान्वयनको लागि सुझाव दिन सातै प्रदेशका मुख्यमन्त्री आज हेटौँडामा भेला हुन लागेका छन्। सातै प्रदेशका मुख्यमन्त्रीहरूको सहभागितामा तहगत अधिकारको कार्य विस्तृतीकरण सम्बन्धी छलफल आयोजना गरेको बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। छलफलमा तिनै तहका बैठकमा पार्टी अध्यक्ष माधव नेपालले समसामयिक राजनीतिक प्रतिवेदन तथा महासचिव भूषालले सांगठनिक प्रतिवेदन पेश गरेका छन्। बैठकमा देशभर पार्टीको संगठनको अवस्था, पार्टीको आन्तरिक विवाद, समसामयिक परिस्थितिबारे छलफल हुने नेताहरूले बताएका छन्। बैठकबाट प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर आवश्यक स्थानमा नेताहरूको जिम्मेवारी तोक्ने तयारी छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि पार्टीको तर्फबाट उम्मेद्वारको छनौटको लागि मापदण्ड तय गर्ने, संगठन विस्तार तथा पार्टीको आधारभूत तहसम्म स्थापित गर्न आवश्यक कार्ययोजना पनि छलफलको सूचीमा छ।
प्रदेश र स्थानीय सरकारको अधिकारका बाँडफाँडमा देखिएको समस्याबारे छलफल गर्न र संविधान कार्यान्वयनको लागि सुझाव दिन सातै प्रदेशका मुख्यमन्त्री आज हेटौँडामा भेला हुन लागेका छन्। सातै प्रदेशका मुख्यमन्त्रीहरूको सहभागितामा तहगत अधिकारको कार्य विस्तृतीकरण सम्बन्धी छलफल आयोजना गरेको बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। छलफलमा तिनै तहका सरकारको साझा अधिकारको विस्तृतीकरण र कानून निर्माण प्रक्रिया, आर्थिक विकास क्षेत्र, सेवा क्षेत्र, पूर्वाधार क्षेत्र र वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्रको बारेमा कार्यपत्र प्रस्तुत हुनेछ। मुख्यमन्त्री कार्यालयका अनुसार छलफलपछि शुक्रबार साँझ प्रतिवेदन समेत अनुमोदन गर्ने कार्यक्रम रहेको छ। 2 दिनसम्म हुने कार्यक्रममा सातै प्रदेशका प्रमुख सचिव, मुख्य न्यायाधिवक्ता, गाउँपालिका, राष्ट्रिय महासंघ, नगरपालिका संघका पदाधिकारीको सहभागिता रहनेछ। क्रिकेटर सन्दीप लामिछानेको विरुद्धको मुद्दामा आज पनि सुनवाई जारी छ। आइतबार र बुधबार बहस नसकिएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिराज ढकालले मुद्दालाई हेर्दा हेर्दैमा राखेका थिए। बुधबार सरकारी वकिल र पीडित पक्षका निजी गरी 10 वकिलले बहस गरेका थिए। अधिवक्ता मुरारी सापकोटाले बहस गर्दा गर्दै समय सकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। आज सापकोटाले बहस सकिसकेपछि सन्दीपका कानून व्यवसायीले बहस गरिरहेका छन्। प्रतिवादीका कानून व्यवसायीको बहस सकिएपछि जाहेरवाला तर्फबाट पुनः जवाफी बहस हुनेछ। त्यसपछि अदालतबाट फैसला आउनेछ। सन्दीपका वकिलको बहस लम्बिएमा फैसला शुक्रबारको लागि सर्नेछ। तर बहस छोटो भएर जवाफी बहस सकिएमा भने आज नै फैसला आउने बताइएको छ। पटक पटक पेशी स्थगित हुँदै आएको मुद्दा यस पटक भने अन्तिम सुनवाई हुँदैछ। सर्वोच्च अदालतले समेत छिटो मुद्दाको निरूपण गर्न आदेश दिइसकेको अवस्थामा जिल्ला अदालतबाट 1 वर्ष 2 महिना हुँदासम्म फैसला हुन सकेको छैन। गत वर्ष भदौमा गौशालाको एक होटलमा नाबालिग किशोरीलाई जबरजस्तीकरण गरेको आरोपमा सन्दीप पक्राउ परेका थिए। केही महिना कारागार बसेपछि उनी उच्च अदालतको आदेशमा छुटेका थिए। चार दल सम्मिलित समाजवादी मोर्चाले दलहरूबीच भएका राजनीतिक सहमतिलाई न्यायालय समक्ष जानकारी गराउने भएको छ। मोर्चामा सम्मिलित नेकपा विप्लव समूहका नेताहरूलाई अदालतले जारी गरेको पक्राउ पुर्जीको म्याद सकिने लाग्दा राजनीतिक मुद्दाका विषयमा भएका दलीय सहमतिलाई अदालत समक्ष जानकारी गराउने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा गैराती अबेर सम्पन्न बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल, नेत्र विक्रम चन्द तथा उपेन्द्र यादव विरुद्ध भएको मुद्दाहरूबारे भएका राजनीतिक सहमतिहरू न्यायालय समक्ष जानकारी गराउने निर्णय गरेको हो।
केही दिन अगाडि विप्लव कमरेडहरूको विरुद्धमा पनि मुद्दा भएको, उहाँहरूलाई पनि गिरफ्तार गर्ने आदेश पनि दिएको आदि सवालहरू छन्। विगतमा राजनीतिक तहमा सरकारसँग भएका विभिन्न चरण चरणका सम्झौताहरू छन्। त्यो सम्झौतालाई चाहिँ अक्षरशः कार्यान्वयन गराउनको लागि सरकारलाई अनुरोध गर्ने भन्ने पनि निर्णय भयो।
राजनीतिक मुद्दाका विषयमा दलहरूबीच भएका सम्झौताहरू सरकारलाई तथा न्यायालयलाई जानकारी गराउने मोर्चाबीच सहमति भएको छ। त्यस्तै बैठकले समाजवादी मोर्चाको संयोजकमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नै निरन्तरता दिने निर्णय पनि गरेको छ। बैठकले माघको पहिलो हप्तामा अन्तर्क्रिया र दोस्रो हप्तामा शहीद दिवसका अवसरमा कार्यक्रम गर्ने निर्णय गरेको हो। मोर्चाको संगठन विस्तार हुन बाँकी रहेका जिल्लामा पुस मसान्तसम्ममा गठन गरिसक्ने मोर्चाले निर्णय गरेको छ। बाढीले क्षति भएको सवाखोला लोहाकोट बिजुवा पानी सामुदायिक लिफ्ट आयोजना पुनः सञ्चालनमा आएको छ। गत असार 2 गते आएको बाढीले पूर्ण रूपमा क्षति भएको आयोजना मर्मतपछि सञ्चालनमा आएसँगै स्थानीय खुसी भएका छन्।
गत असार 2 गते आएको बाढीले बगाएको सवाखोला लोहाकोट बिजुवा पानी लिफ्ट आयोजना पुनः सञ्चालनमा आएको छ। बाढीले क्षत विक्षत बनाएको आयोजना खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले मर्मत गरेर पुनः सञ्चालनमा ल्याएको हो। बन्द अवस्थामा रहेको आयोजना सञ्चालनमा आएपछि स्थानीयलाई सहजता भएको छ। पानीलाई अब सबै घर परिवारमा वितरणका लागि अन्तिम चरणमा पुगेको उपभोक्ता समितिले जनाएको छ।
300 80-85 घर, 85 घरले खाने अवस्थामा पुगेछ। 4-5 घर जोडिसकेपछि हामी हप्ता दिनभित्र पानी चाहिँ सबै धारामा चाहिँ झार्ने अवस्थामा रहेका छौँ।
बाढीले क्षति पुगेको आयोजनाको पुनर्निर्माण भएर बस्तीमा पानी पुगेपछि सहज भएको स्थानीयवासीको भनाइ छ। पानी नहुँदा समस्या भएको अवस्थामा कार्यालयको सक्रियताले पुनः बस्तीमा पानी पुगेपछि स्थानीय खुसी भएका छन्।
अहिले धेरै सहजता भएको छ। हामीलाई चाहिँ पानी बोक्नको लागि पनि यो कुवाहरू पनि सुकेको अवस्था, पानी खानकै लागि पनि दिनमा चाहिँ 2-3 घन्टा समय चाहिँ खानेपानीको लागि दिनुपर्ने हुन्थ्यो। अहिले चाहिँ एक घर एक धारा भएकोले धेरै सहजता भएको छ।
सङ्खुवा सभाको चैनपुर नगरपालिका 11मा सञ्चालन भइरहेको यो आयोजनाबाट 386 घर परिवार मध्ये 118 परिवारले पानीको उपभोग गर्दै आएका छन्। बाढीले क्षति भएको आयोजनाको पुनः मर्मत सम्भार गरेर सञ्चालनमा ल्याइएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले जनाएको छ। आयोजना निर्माणको काम सम्पन्न भएकाले अब उपभोक्ता समितिलाई हस्तान्तरणको तयारी भइरहेको कार्यालयले जनाएको छ।
जुन गर्नुपर्ने कामहरू छ त्यो कामहरू लगभग सम्पन्न भइसकेको छ र यहाँ डिस्ट्रिब्युसनको लाइन केही बाँकी थियो त्यतिखेर यो घर घरमा एक घर एक धारा जुन हाम्रो लक्ष्यअनुसार गर्दै गरेको अवस्थामा त्यो पनि अब उहाँहरूको हेर्दाखेरि त्यो पनि पुरा गरिसकेको छ।
कुल अनुमानित 11,11,08,927 रुपैयाँ लागतमा आर्थिक वर्ष 2075-76बाट यो आयोजनाको निर्माण थालिएको हो। अब भने आयोजना सम्पन्न भएर उपभोक्तालाई हस्तान्तरणको तयारी थालिएको छ। युवराज विष्ट, भोजपुर।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। बाँकेको पुरानो सहकारीका रूपमा रहेको सहकारी वित्तीय संस्था लिमिटेडको घोटाला अर्थात् रकम अपचलन गरेको मुद्दामा 19 जना दोषी ठहर भएका छन्। जिल्ला अदालत बाँकेले फैसला सुनाउँदै सहकारीको रकम अपचलन मुद्दामा 19 जनालाई दोषी ठहर गरेको हो। जिल्ला अदालत बाँकेका न्यायाधीश इन्द्रबहादुर कठायतको एकल इजलासले 21 जनालाई सफाई दिँदै 19 जनालाई दोषी ठहर गरेको हो। अदालतले तत्काल बिगो भराई पीडितलाई न्याय दिनुपर्ने फैसला गरेको हो।
जम्माजम्मी 41 जना प्रतिवादीहरू रहनु भएकोमा कति 19 जना प्रतिवादीहरूको कसुर ठहर भएको छ, जसमा गङ्गाधर सुवेदी, गोपाल भण्डारी, अरुण कुमार पाठक, सूर्यबहादुर विक, लीला भन्ने लीला प्रसाद ओली, किरण श्रेष्ठ, गौरव कुमार श्रेष्ठ, सुरतराम खटिक, बलराम यादव, शारदा कुमारी थापा मगर, सिद्धि कुमार महर्जन, अम्बर बहादुर खड्का, हरदेव बक्स चौधरी, रविन्द्र थापा, स्थिरमणि बज्राचार्य, तुषार शाह, सन्धि भन्ने सन्दीप शर्मा, लीला शाह, ओमप्रकाश चौधरी लगायतका 19 जना प्रतिवादीहरू हुनुहुन्छ।
2076 असोजदेखि सुरु भएको रकम घोटाला प्रकरणको मुद्दामा हालसम्म 33 जना धरोटीमा छुटेका थिए। 43 करोड रकम अपचलनमा अहिले 7 जना हिरासतमा रहेका छन् भने 1 जना देश बाहिर रहेकाले अदालतमा हाजिर भएका छैनन्। यो मुद्दामा 41 जना प्रतिवादी रहेको अदालतले जनाएको छ। अदालतको फैसलाले न्याय दिएको पीडितको भनाइ छ।
हमार 4 लाख रुपया है। हम बहुत दुख मुसीबत से एकदम भीख मांग मांग के मर्द हमारे लेबराई कई कई के मैं रखे थे, बच्चे हमारे भूखन मरत हैं, हमारे घर ठिकाना नहीं है बैठे के, हम स्कूल के जगह हम बैठे हमका भगावत है सर, हमका कोई मेरे पैसा चाहिए खाली।
कसुरवार ठहरेको हुनाले त्यो त निश्चित रूपले हामीले भनेकै हो कि यो ब्याङ्कलाई अपचलन गर्नमा, ठगी गर्नमा सङ्गठित अपराध भएको हो भन्ने कुरा हामीले भनेका थियौँ। अब फैसलाको डिटेलमा कुन कुन अपराधमा ठहर गर्यो त्यो कुरा त डिटेल नहेरिकन मैले भन्न सक्दैन।
संस्थाको नगद मौजदात, बैंक मौजदात, सेयर पुँजीसहित 43 करोड 2 लाख 53 हजार 95 र निक्षेपकर्ताको 35 करोड 85 लाख 91 हजार 113 गरी 78 करोड 88 लाख 44 हजार 208 रुपैयाँ हिनामिना र अपचलन गरेको अभियोगसहित मुद्दा दायर भएको थियो। लुम्बिनी प्रदेशमा अन्धोपनका बिरामी बढेको पाइएको तथ्याङ्क सार्वजनिक भएको छ। साबिक राप्ती अञ्चलमा मात्रै 0.87% अन्धोपनका बिरामी थिए। पछि सन् 2010मा गरिएको एक सर्वेक्षणमा त्यो संख्या घटेर 0.13मा झरेको थियो। हाल लुम्बिनी प्रदेशमा अन्धोपनाका बिरामी बढेको राप्ती आँखा अस्पतालले जानकारी दिएको छ।
हिजोको दिनमा हामीले जुन रूपमा स्थापना गरेका हौँ त्यो रूपबाट आजसम्म आइपुग्दाखेरि हामी एउटा लक्का जवान भइसकेको परिस्थिति हो। तथापि जुन काम हामी गर्नुपर्ने थियो त्यहाँसम्म हामी अझै पुगिसकेका छैनौँ।
तिरेर राम्रो सेवा लिनलाई नहुनेको पनि अधिकार छ, पैसा नभए पनि मैले चाहिँ फ्रीमा उपचार पाउँछु भन्ने खालको उहाँको अधिकार छ। यो हरेक लेभलको मान्छेहरूलाई चाहिँ उहाँहरूले पाउनुपर्ने अधिकारलाई सुनिश्चित गर्नको लागि पनि यी सेवाहरू चाहिँ सबै सेवाहरू चाहिँ हामीले एकै ठाउँमा दिन सक्ने हुनुपर्छ भन्ने यसको हाम्रो उद्देश्य हुनसक्छ।
प्रदेशका 12वटै जिल्लामध्ये रूपन्देही जिल्लामा 23,785 जना मोतीबिन्दुका बिरामी छन्। यो सबैभन्दा धेरै संख्या हो। हालसम्म 1000 बढीलाई कर्नियाको सेवा प्रदान गरिसकिएको राप्ती अस्पतालले जनाएको छ।
दाङ जिल्लाका वासीहरू मात्रै नभएर दाङदेखि हाम्रो कपिलवस्तु, हाम्रो कर्णाली प्रदेश, सल्यान, रुकुम, रोल्पा, प्युठान सबैमा यसले सेवा प्रवाह गरेको छ।
हालसम्म चाहिँ हामीले 80 भन्दा बढी बिरामीहरूको आँखाको नानी प्रत्यारोपण पनि गरिसकेका छौँ र यो आँखाको नानी प्रत्यारोपण चाहिँ विभिन्न किसिमले गर्ने गर्दछौँ। कुनै चाहिँ हामीले आँखाको डल्लो बचाउनको लागि, कुनै चाहिँ दृष्टिको लागि गर्ने गर्दछौँ।
कार्यक्रममा उज्यालो कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्न आँखा अस्पतालसँग सहकार्य गर्ने तुलसीपुर उपमहानगरले प्रतिबद्धता जनाएको छ। नेपालमा दृष्टिविहीनताको अवस्था हेर्दा अझै पनि 1,30,000 व्यक्तिहरू दृष्टिविहीन छन्। सिन्धुलीमा सुनकोशी मरी डाइभर्सनको सुरुङ खन्ने मेसिन एक महिनादेखि जाममा परेको छ। सिन्धुलीमा सञ्चालित सुनकोशी मरी डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ खन्ने टनेल बोरिङ मेसिन TBM एक महिना यतादेखि सुचारू हुन नसकेको हो। सुनकोशी मरी डाइभर्सन बहुद्देश्य आयोजनाको कुल 13.3 किलोमिटर सुरुङमध्ये 10.5 किलोमिटर सुरुङ निर्माण भइसकेको अवस्थामा गिलो माटोको पहिरो आएर TBM जाममा परेको जनाइएको छ। लगातार TBM जाममा पर्दा आयोजना र सुरुङ खन्ने जिम्मा पाएको चिनिया ठेकेदार कम्पनी कोवेकलाई करोडौं नोक्सानी भइरहेको छ। चिया क्षेत्रमा देखिएका समस्याको दिगो समाधान गर्न नसक्दा गम्भीर समस्या उब्जिएको भन्दै समस्या समाधान गरिदिन चिया क्षेत्र सम्बन्धले माग गरेका छन्। चिया उत्पादनदेखि बजारीकरणसम्म बेतिथीको चाङ हुँदा समेत सरकारले ठोस पहल गर्न नसकेको भन्दै चिया उद्योगी व्यवसायी तथा किसानले चर्को आलोचना गरेका छन्।
चिया क्षेत्रमा देखिएको समस्याको दिगो समाधान गर्न नसक्दा गम्भीर समस्या उब्जिएको भन्दै समस्या समाधान गरिदिन चिया क्षेत्र सम्बद्धले माग गरेका हुन्। चिया उत्पादनदेखि बजारीकरणसम्म बेथितिको चाङ हुँदा समेत सरकारले ठोस पहल गर्न नसकेको भन्दै चिया उद्योगी व्यवसायी तथा किसानले चर्को आलोचना गरे। GGGIले कोशी प्रदेश सरकारसँगको सहकार्यमा प्रदेशका चिया क्षेत्रको समस्या पहिचान गरी त्यसको समाधान गर्ने उद्देश्यले झापामा चिया उद्योगी व्यवसायी किसानसँग गरेको कार्यशाला गोष्ठीमा उनीहरूले सो कुरा बताएका हुन्।
मलाई मेरो आफ्नो हिसाबले हेर्ने हो भने हाम्रो फ्याक्ट्री लगभग बन्दै हुन्छ जस्तो लाग्छ, स्थिति त्यस्तो देखिन्छ। अहिले पनि 1.5-2 लाख केजी तपाईँको चिया फ्याक्ट्रीमा छ होइन, बिकेको छैन, फ्याक्ट्रीमा राख्ने ठाउँ छैन। तपाईँहरूले आएर हेर्नु पनि सक्नुहुन्छ, परिस्थिति चाहिँ त्यस्तो छ।
सरकारी पक्षको उदासीनताका कारण चिया क्षेत्र धराशायी भएको उनीहरूको तर्क छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड सहित तिनै तहको सरकारले चिया क्षेत्रको समस्या समाधानमा ध्यान नदिएको उनीहरूको आरोप छ। चिया उद्योगी तथा व्यवसायीले अहिले पनि उत्पादित चिया नबिकेर गोदाममा थन्काउनु परेको गुनासो गरे।
हामी मुख्य गरेर खालि भारतको बजारमा मात्रै भर परेर हामी बस्यौँ। सरकारले चाहिँ चियाको क्षेत्रलाई चाहिँ वास्ता नगरेको देखिन्छ।
भारतीय बजारको विकल्प नहुँदा तथा सरकारले चियाको बजारीकरणमा सहयोग नै नगर्दा ठूलो नोक्सानी बेहोर्नु परेको चिया उद्योगी व्यवसायी तथा किसानको गुनासो छ।
नेपालको उत्पादित वस्तु यो चिया मात्रै होइन, यहाँ थुप्रै वस्तु उत्पादन छन् नेपालमा र विदेशले थुप्रै किसिमको उत्पादित वस्तुहरू अन्नपानीदेखि लिएर सागसब्जीदेखि लिएर चिया कफी हरेकदेखि लिएर त्यहाँ खरिद गर्छ। त्यतातिर पनि ध्यान दिनु पर्यो नेपाल सरकारको तर्फबाट।
चिया क्षेत्रमा मजदुरको काम 80% हुन्छ। श्रम ऐन लागू नभएको गुनासो मजदुरको छ भने ऐनले तोकेको मूल्य उद्योगी तिर्न नसक्ने अवस्था भएको बताउँछन्। हरियो पत्तीको न्यूनतम समर्थन मूल्य राज्यले तोक्नु पर्ने माग छ। अक्सन सेन्टर सञ्चालन नहुँदा क्रेताले तोकेको मूल्यमा चिया बिक्री गर्न उद्योगी बाध्य छन्।
हामी भनेको फर्स्ट अर्ग्यानिकमा जाने, विश्व बजारमा जाने चिया हो यो।
नेपालले कसैले खाएर सिधिने पनि छैन र उता 100 रुपियाँमा इन्डियामा चिया बेचेर यहाँको उन्नति हुनेवाला पनि छैन।
सरकारले चियाको लोगो ल्याए पनि तेस्रो देशमा ब्रान्डिङ गर्न नसक्दा अपमान खेप्नु परेको व्यवसायीले गुनासो गरेका छन्। उद्योगी तथा व्यवसायीले चिया खेतीमा सिँचाइको व्यवस्था, विज्ञबाट अनुसन्धानको अभाव, रोग विषादीका विषयमा अज्ञानताका कारण पनि समस्या भएको औँल्याएका छन्। सन्तोष नेउपाने, झापा।
अंग्रेजी वर्ष अर्थात् सन् 2023मा 10 लाख पर्यटक भित्राउने सरकारको लक्ष्य पूरा भएको छ। कोरोना महामारीले थलिएको पर्यटन व्यवसाय पुनरुत्थानको लागि सरकारले यो वर्ष 10 लाख पर्यटक भित्राउने लक्ष्य राखेको थियो। सन् 2023 सकिन 4 दिन बाँकी छँदै सरकारको लक्ष्य पूरा भएको नेपाल पर्यटन बोर्डले जनाएको छ। कोरोना महामारी सुरु हुनु अघि सन् 2019मा नेपालमा 11,97,191 जना विदेशी पाहुना हवाई माध्यमबाट भित्रिएका थिए। तर कोरोना महामारीको कारण सन् 2020मा नेपालमा विदेशी पर्यटकको संख्या 2,30,085 जना मात्रै थियो। त्यो संख्या अझै घटेर सन् 2021मा 1,50,962 जना विदेशी पर्यटक मात्रै नेपाल आए। कोरोनाबाट बच्न लगाइएका प्रतिबन्धहरू हटेपछि सन् 2022मा 6,14,148 जना पर्यटक नेपाल आएका थिए। यो वर्ष नेपालमा भारत, अमेरिका र चीनबाट आउने पर्यटकको संख्या उल्लेख्य बढेको छ। पर्यटन बोर्डले अब वार्षिक 12 लाख पर्यटक भित्राउने गरी तयारी सुरु गरेको जनाएको छ। पर्यटकहरूलाई मनोरञ्जन प्रदान गर्ने उद्देश्यले नेपालगञ्जमा अंग्रेजी नयाँ वर्ष 2024 को पूर्व सन्ध्यामा विशेष कार्यक्रम हुने भएको छ। नेपालगञ्जको 5 तारे होटल सिद्धार्थले सांस्कृतिक कार्यक्रमसहित न्यू इयर इभ कार्यक्रम गर्ने भएको हो। नेपालगञ्जवासीलाई मनोरञ्जन सहित नयाँ वर्ष 2024 मनाउने उद्देश्यले कार्यक्रम गर्न लागि होटलले जनाएको छ। कार्यक्रममा चर्चित गायक प्रकाश दुत्रा सहित स्थानीय कलाकारहरूको विशेष सांगीतिक कार्यक्रम रहनेछ। त्यस्तै डीजे ब्यान्डको पनि प्रस्तुति रहने सिद्धार्थ होटलका प्रमुख केशव नेउपानेले जानकारी दिए। होटलले नयाँ वर्षको अवसरमा आकर्षक छुटसहितका विभिन्न प्याकेजको व्यवस्था समेत गरेको छ। नयाँ वर्ष मनाउन आउने पाका उमेर समूहलाई 2000, युवालाई 3500 र बालबालिकालाई 1500मा can juice, live snacks, dinner उपलब्ध हुने बताइएको छ। सिद्धार्थ ग्रुपले यसै वर्षदेखि भैरहवामा 5 तारे होटल सञ्चालनमा ल्याउनुका साथै नेपालगञ्जका अतिरिक्त लमही, सुर्खेत, चिसापानी, महेन्द्रनगर लगायत देशभर 32 आउटलेटहरू सञ्चालन गर्दै आएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बाङराङ 5 घरे सडक स्तरोन्नति गरिने भएको छ। बामराङ सामातुङका युकेमा रहेका लाहुरे, पूर्व लाहुरे परिवार र दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको आर्थिक सहयोगमा 4 किलोमिटर लम्बाइ भएको सडक स्तरोन्नतिको शिलान्यास गरिएको हो।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 3 बामराङ स्थित सामातुङ 5 घरे सडक स्तरोन्नति र सडक फराकिलो बनाउने, ड्रेन हाल्ने, हिलो हुने क्षेत्रमा कबेज राख्ने, आरसीसी ढलान गर्ने गरी स्तरोन्नतिको काम थालिएको हो। हाल युकेमा रहेका 27 जना सामातुङ्गेबाट प्राप्त भएको 16,77,000मा सामातुङ 5 घरे सडक स्तरोन्नतिको काम सुरु गरिएको श्रम समितिका संयोजक एवं पूर्व वडाध्यक्ष ललित कुमार राईले बताए। हाल 3 मिटर फराकिलो रहेको सडकलाई 6 मिटर फराकिलो बनाउने गरी स्तरोन्नतिको काम थालिएको हो। करिब 32 लाखको लागतमा सडक स्तरोन्नतिको काम पूरा हुने श्रम समितिका अध्यक्ष राईले जानकारी दिए।
यो जति उठेको पैसाहरूबाट चाहिँ अब हामीले काम गर्दा 4 किलोमिटर मोटामोटी छ। 4 किलोमिटरले चाहिँ गरेमा कोही ठाउँमा हामीले यो बर्खामा हिँड्नै सक्दैन हामी, त्यो कजुवा छ त्यसलाई त्यो पानी हिलो छ त्यसलाई चाहिँ पनि कजुवा बनाउने, अनि केही ठुलो ठाउँमा चाहिँ हलहरू पनि राख्ने होइन, अनि मिस्त्रीहरूको कामहरू पनि पर्ने, अब आरसिसीको काम पनि गर्ने भएको हुनाले सबैमा त्यो चाहिँ अब मोटामोटी 32-35 लाखको चाहिँ के अरे त्यो इस्टिमेट निक्लेको छ।
गाउँघरमा सानोतिनो विकास निर्माण कार्य गर्नका लागि पनि सरकारकै बाटो कुरेर बस्ने संस्कार बढ्दै गएको समयमा युकेलाई कर्मभूमि बनाएर बस्ने यहाँका नागरिकहरूले आफ्नो जन्मभूमिलाई केही गर्नुपर्छ भन्ने उद्देश्यले रकम सङ्कलन गरेर सडक स्तरोन्नतिको पैसा उपलब्ध गराउँदै आएको छ। नगरपालिकाले 10 लाख रुपैयाँ बजेट उपलब्ध गराएर सहयोग गर्ने मेयर तीर्थराज भट्टराईले प्रतिबद्धता व्यक्त गरे।
योगदान गर्ने संस्कृति प्रारम्भ गर्नुभएको छ। खोटाङ जिल्लामा मात्रै होइन, समग्र देशभरि नै यस खालको संस्कृतिले विकास गर्दछ, विकास गर्नुपर्दछ, आफ्नो ठाउँ आफै बनाउनु पर्दछ।
आफ्नो जन्मथलोको सडक स्तरोन्नतिका लागि पूर्व युके लाहुरे कुमार राईको पहलमा सहयोग रकम सङ्कलन गरिएको हो। आफ्नो जन्मथलोमा केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले सडक स्तरोन्नतिका लागि रकम सङ्कलन गरिएको कुमार राईले बताए।
हामी विदेशमा युकेमा भएका अनि हाम्रो गाउँका दाजुभाइ लगायत यो नगरका मेयरहरूसँग सहकार्य गरेर सानो हाम्रो सहयोगले कस्तो खालको चाहिँ काम गर्न सकिन्छ भन्ने हाम्रो त्यो विचार भयो।
जेसिबी र डोजरले गर्ने बाहेकका कामका लागि सामातुङ र थापा गाउँका 78 घर स्थानीयले कम्तीमा 10-10 दिन श्रमदान गर्नेछन्। सडक स्तरोन्नतिको कामबाट बचेको रकमलाई कोष बनाएर आपतकालीन हुने दुर्घटनामा खर्च गर्ने तयारी गरिएको छ। राजन ठटाल, खोटाङ।
अबको पालो एबी न्युज एट बिजनेस। सुनको भावले नेपाली बजारमा नयाँ कीर्तिमान बनाएको छ। आज सुनको भाव तोलामै 1300 रुपैयाँले बढेको हो। आज छापावाला सुनको भाव तोलाको 1,22,000 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 1,21,400 रुपैयाँ कायम भएको छ। लगातार बढिरहेको सुनको मूल्य बिहिबार हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यस्तै चाँदीको भाव पनि आज तोलामा 15 रुपैयाँले बढेको छ। हिजो तोलाको 1475 रुपैयाँमा कारोबार भएको चाँदीको भाव आज 1490 रुपैयाँमा तोकिएको छ। पछिल्लो समय अमेरिकी रिजर्भ बैंक फेडले ब्याजदर कटौती गर्ने नीति लिएसँगै सुनको मूल्यमा वृद्धि भएको हो। बाँकेमा महिला उद्यमीहरूको स्थानीय उत्पादनलाई बजारीकरण, प्रोत्साहन र नव उद्यमीलाई उत्प्रेरणा दिने उद्देश्यले 8औं लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी हुने भएको छ। महिला उद्यमी संघ नेपाल बाँकेले पुस 24 देखि 28 गतेसम्म हुने भएको हो। थुप्रै चुनौती र समस्याहरूको सामना गर्दै प्रदर्शनीलाई निरन्तरता दिइएको आयोजकको भनाइ छ। नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक सहयोगमा हुन लागेको प्रदर्शनीले आर्थिक चुनौतीको सामना गर्ने महिला उद्यमीहरूले हौसला अभिवृद्धिमा सघाउने विश्वास गरिएको छ।
चौधरी लगायतका 19 जना प्रतिवादीहरू हुनुहुन्छ।
प्रदर्शनी नेपालगञ्ज उपमहानगरपालिका 2 स्थित बागेश्वरी मन्दिर परिसरमा रहेको बाल उद्यानमा 5 दिनसम्म चल्नेछ। प्रदर्शनीमा जाजरकोटबाट पत्थर, सुर्खेतबाट ढाकाको कपडा, बर्दियाबाट बेसार, पूर्वी रुकुमबाट स्थानीय खाद्य वस्तु राखिनेछ। बाँकेबाट तोरीको तेल, दाल, चामल, बर्दियाबाट स्वेटर लगायतका उत्पादन पनि समावेश हुनेछन्। प्रदर्शनीमा 60 बढी महिला उद्यमीहरूको स्टल रहनेछन्। प्रदर्शनीमा लुम्बिनी प्रदेशका 12 जिल्लाबाट महिला उद्यमीहरूको सहभागिता रहनेछ। प्रदर्शनीको करिब 8000 दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको छ। सनसिल्क ग्याङ अफ गर्ल्सको सनसिल्क दशैं भाइब 3 का विजेता सार्वजनिक गरिएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच सनसिल्कले सुस्मिता बन्जारा, विजया प्रधान र सजिना खनाललाई विजेता घोषणा गरेको हो। 4500 सहभागी मध्ये 3 जना विजेता हुन सफल भएका हुन्। तिनैजना विजेताले युनिलिभरको तर्फबाट 1-1 लाख प्राप्त गरेका छन्। कार्यक्रममा युनिलिभर नेपालका मार्केटिङ सौरभ कारञ्जितले ब्रान्ड र हाम्रा उपभोक्ताहरू स्थानीय चाडपर्व र संस्कृतिसँग जोडिएको हेर्न चाहेको बताए। यो प्रतिस्पर्धामा सहभागी हुन दशैंमा भिडियो बनाएर सनसिल्क दशैं भाइब 3 ह्यासट्याग गरी टिकटकमा भिडियो अपलोड गर्नुपर्ने थियो। सोही अनुसार उनीहरूको भिडियो सर्वाधिक हेरिएको थियो। उनीहरूको फोटो सनसिल्कको प्याकेटमा पनि आउनेछ। सबै प्रकारको सुन्दर कपाल प्रदर्शन गर्दै महोत्सव मनाउने उद्देश्यले सनसिल्क दशैं भाइब्स नामक एउटा डिजिटल अभियान 2021 देखि चलाइएको हो। एक भारतीय सहित 4 निर्माण व्यवसायिक कम्पनी कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयका अनुसार पुष्पलाल मध्य पहाडी राजमार्ग आयोजना निर्देशनालय, मध्य पहाडी राजमार्ग योजना कार्यालय कुस्मा पर्वतबाट कालो सूचीमा राख्न लेखी पठाएपछि एक भारतीय सहित 4 कम्पनीलाई कालो सूचीमा राखिएको खरिद अनुगमन कार्यालयले जनाएको छ। कालो सूचीमा पर्नेमा भारतको पश्चिम बंगालको एमपी सेतानी एन्ड सन्स, सुर्खेतको एमपी एससीएफ इसिजी जेबी, सुर्खेतको सूर्य कन्स्ट्रक्सन फर्म, काठमाडौँ सुकेधारा स्थित एलिट कन्स्ट्रक्सन र मोरङको विराटनगर स्थित भूमि इन्फ्रास्ट्रक्चर छन्।
विभिन्न आयोजनाको ठेक्का लिएर काम नगर्ने निर्माण कम्पनीहरूलाई सार्वजनिक खरिद अनुगमनको कार्यालयले 2 देखि 3 वर्षसम्मको लागि कालो सूचीमा राखेको जनाएको छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल, सोइल टु sale.
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले नेपालमा बढी भएको दुग्ध पदार्थ बिक्री वितरण गर्नको लागि श्रीलङ्काको बजार अध्ययन गरेको छ। कृषि मन्त्रालयले आफ्ना प्रतिनिधि पठाएर त्यसको अध्ययन गरेको हो। कृषि मन्त्रालयका सहसचिव मदन भुजेलको नेतृत्वमा गएका प्रतिनिधि मण्डल त्यहाँको पशु सेवा विभाग लगायत अन्य सरोकारवाला निकायसँग छलफल गरेर फर्किएको छ। श्रीलङ्का बजारमा 60% दुध बाहिरबाट जाने गरेकाले नेपालबाट पठाउने तयारी गरिएको हो। नेपालबाट दुग्ध पदार्थ खरिद गर्न श्रीलङ्का सकारात्मक देखिएको मन्त्रालयले जनाएको छ। डेरी उद्योगीले 6 अर्बभन्दा बढीको दुग्ध पदार्थ मौज्दात रहेको बताउँदै आएका छन्। नेपालमा दुध तथा दुग्ध पदार्थ बिक्री नहुँदा मौज्दात बढ्दै गइरहेको छ। दुग्ध पदार्थ बिक्रीको लागि डेरी उद्योगीहरू विभिन्न बजार खोज्दै बङ्गलादेश, श्रीलङ्का, मलेसिया लगायतका देशसम्म पुगेका छन्। विभिन्न देशसँग छलफल चलाइरहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। कोशी प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्ले अफमा पुगेको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले हराउँदै कोशीले प्ले अफमा स्थान सुरक्षित गरेको हो। जितको लागि पाएको 119 रनको लक्ष्य कोशीले 17.4 ओभरमा 8 विकेट गुमाउँदै पूरा गरेको हो। कोशीको लागि काजोल श्रेष्ठले 54 र रुबिना क्षेत्रले 51 रनको अर्धशतकीय पारी खेले। सुदूरका लागि अनु कडायतले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 3 विकेट गुमाउँदै 118 रन बनाएको थियो। सुदूरका लागि ओपनर बिन्दु रावलले सर्वाधिक 33, सम्झना खड्काले 27, कविता जोशीले 26, रेवती धामीले अभिजित 20 रन बनाइन्। कोशीका लागि शबनम राई र अप्सरी बेगमले समान 1-1 विकेट लिए। 6 मध्ये 5 खेलमा जित निकाल्दै कोशी प्लेअफमा पुगेको हो। प्रतियोगिता अन्तर्गत आजै मूलपानी मैदानमा भएको खेलमा मधेस प्रदेशले लुम्बिनी प्रदेशलाई 8 विकेटले हराएको छ। जितको लागि पाएको 97 रनको सामान्य लक्ष्य मधेसले 18.5 ओभरमा 2 विकेट गुमाउँदै पूरा गरेको हो। यो खेलपछि मधेस र लुम्बिनीको समान 6 खेलबाट 4 अङ्क भएको छ। रन रेटमा लुम्बिनी 5औं र मधेस छैटौं स्थानमा छ। यी दुवैको शीर्ष 4मा रहँदै प्लेअफमा पुग्ने गणितीय सम्भावना भने कायमै रहेको छ। राउन्ड रोबिनको आधारमा चलिरहेको खेलमा सबै टोलीले एक अर्कासँग खेल्नेछन्। नेपाली कंग्रेसले पार्टीको मेलमिलाप दिवसमा एमाले अध्यक्ष ओलीलाई वक्ताका रूपमा निम्तो दिएको छ। मेलमिलाप दिवसमा अध्यक्ष ओलीलाई कंग्रेस सभापति शेरबहादुर देउवाले फोन गरेर निम्तो दिएका हुन्। कंग्रेसले 16 गते राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदैछ। नेपाल लासा सिधा हवाई उडान आजदेखि सुरु भएको छ। हिमालयन एयरलाइन्सले आजदेखि काठमाडौँबाट लासा नियमित उडान सुरु गरेको हो। कुमनिङ, बेजिङ, साङ्घाई, चोङक्विङ, लासामा समेत गरेर अब 6 गन्तव्यमा उडान हुन थालेको हो। राष्ट्रिय सहकारी बैंक लिमिटेडले करिब 100 कर्मचारी माग गरेको छ। ललितपुरको पुलचोकमा रहेको बैंकले 100 कर्मचारीको माग गरेको हो। आज एक सूचना प्रकाशित गर्दै बैंकले प्रमुख वित्त अधिकृतदेखि कनिष्ठ सहायकसम्मका कर्मचारी माग गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सेनाको हेलिकप्टर दुरुपयोग गरेको भन्दै आलोचना भएको छ। बिहिबार गोर्खा जाने क्रममा सेनाको हेलिकप्टर चढेर सम्धि भेट गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको हो। सार्वजनिक फोटोमा दाहालसँगै छोरी गंगा, नातिनी प्रतिभा र नातिनी ज्वाइँ विज्ञान बाबु रेग्मी देखिएका छन्।
गृह मन्त्रालयले सहकारी पीडितहरूको उजुरीमाथि छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। गृहमन्त्री नारायणकाजी श्रेष्ठले बुधबार गृह सचिव, सहसचिव लगायत मातहतका निकायसँग सहकारीका बचतकर्ताको गुनासो र उजुरीको बारेमा जानकारी सहित छलफल गरेका थिए। त्यस क्रममा कानून बमोजिम कारबाही प्रक्रिया बढाउन निर्देशन दिएका हुन्। भूमि सुधार कार्यालयले रोक्का राखेको जग्गाको कुवाको लागि निर्देशन माग गर्दै पूर्व राज परिवारका सदस्यहरूले संसदीय समितिमा उजुरी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहका भाइ धीरेन्द्रका तीन छोरीले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी दिएका हुन्। पुस 8 गते दर्ता उजुरी छलफलमा भने लगिएको छैन। सिराहाका मिटर ब्याज पीडितहरू जिल्ला प्रहरी कार्यालय सिराहाको गेट अगाडि धरनामा बसेका छन्। उनीहरू बुधबार बेलुकादेखि खुला आकाशमुनि धरनामा बसेका हुन्। बुधबार सिराहा विष्णुपुरका मिटर ब्याजी श्याम निरौलाले पीडितहरू ककुलती देवी यादव र सुकुमारी देवी शाहमाथि कुटपिटपछि उनीहरू धरनामा बसेका हुन्। रुसी सेनामा भर्ती भएका नेपालीलाई फिर्ता गर्न नेपालले गरेको अनुरोधलाई रुसले बेवास्ता गरेको छ। नेपालले मस्को स्थित नेपाली दूतावास मार्फत रुसी परराष्ट्र मन्त्रालय र काठमाडौँ स्थित रुसी दूतावास मार्फत रुसी सेनामा नेपालीको भर्नामाथि आपत्ति जनाए पनि रुसले बेवास्ता गर्दै आएको हो। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत सेप बिल्डिङमा अनुत्तीर्ण भएकालाई उत्पादनमूलक क्षेत्रको लागि आवेदन खुला भएको छ। उनीहरूलाई पुस 13 गते बिहान 10 बजेदेखि 3 बजेसम्म EPS शाखा ग्वार्कोमा सकल पासपोर्ट, पासपोर्ट साइजको फोटो, सेप बिल्डिङ परीक्षाको प्रवेश पत्र र तोकिएको शुल्क लिई सम्पर्क गर्न EPS Korea शाखाले अनुरोध गरेको छ। अध्ययन तथा रोजगारी र शान्ति मिसनको लागि विदेश जाने नेपालीले अब 3 दिनभित्र सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स पाउने भएका छन्। यस्ता नेपालीहरूले छिटो लाइसेन्स पाउन आउँदो 15 देखि निवेदन दिन सक्ने यातायात विभागले जनाएको छ। विभागका अनुसार निवेदन स्वीकृत भएको मितिले 3 दिनभित्र स्मार्ट कार्ड छपाई गरी वितरण हुनेछ। काठमाडौँ महानगरपालिकामा स्वास्थ्य बीमा कार्यक्रम सुरु हुने भएको छ। यसको लागि महानगरपालिका र स्वास्थ्य बीमा बोर्डबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। अब सबै वडा कार्यालयहरूमा कर्मचारी लगायतका अरू प्रक्रिया पूरा गरेर केही दिनमै बीमाको काम सुरु गर्ने तयारी छ। निलम्बित सहसचिव चूडामणि शर्मालाई गैरकानूनी सम्पत्ति आर्जनको अभियोगबाट सफाई दिने विशेष अदालतको निर्णय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत गएको छ। विशेष अदालतको त्रुटिपूर्ण निर्णयका कारण आन्तरिक राजस्व विभागमा तत्कालीन महानिर्देशक शर्मासहित उनकी पत्नी कल्पना उप्रेतीले सफाई पाएको भन्दै अख्तियारले उनीहरूलाई कसुरदार ठहर गर्न माग गरेको छ। अवैध रूपमा भारतबाट भन्सार छलेर बिक्रीको लागि नेपाल ल्याएका 15 लाख बराबरको मोबाइलसहित बारा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बारागढी गाउँपालिका वडा नम्बर 3 खोपवा टोल बस्ने रूपन भन्ने रूपनारायण चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। विभिन्न कम्पनीका 51 थान एन्ड्रोइड मोबाइल उनको घरबाट बरामद भएका छ। मकवानपुरबाट 88 केजी गाँजासहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बुधबार राति मकवानपुर हेटौडा उपमहानगरपालिका 15 रातोमाटी स्थित चेकपोस्टबाट प्रहरीले 88 केजी गाँजासहित थाहा नगरपालिका 5 का सबिन कुमार गुरुङलाई पक्राउ गरेको हो। ना 8 ख 7504 नम्बरको ट्रकको डब्बामा गाँजा बरामद भएको हो। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।